फेरि यो पनि नमस्कार गर्ने अरे, उता गर्न त, उता लु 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 दुईजनाले। हेलो नमस्कार हजुरहरू, आरामै हुनुहुन्छ होला। हामी चाहिँ न्यु इयर मनाउनु जाँदैछौँ साथीको घरमा भन्छ लु। न्यु इयर मनाउनु जाँदैछौँ हामी चाहिँ साथी सितु दिदीको घरमा। ल गाइजहरू, अब म चाहिँ सितुको घरमा जानु आँटेको। तपाईँको अब भरे सितुको घरमा भेटौँ है। अब हामी के के किन्छौँ, के के लान्छौँ भनेर भरे भेटौँला। ओके छ त, बाई बाई। हेलो गाइजहरू, अब हामी चाहिँ रेलवे चोक आउनु आँट्यो। हाम्रो के अरे सदस्यजीले चाहिँ यही झन्डा राख्नु भएको छ, अरू केही राख्नु भएको छैन। देख्नु हुँदैछ होला, रेलवे चोक आउनु आँट्यो। रेलवे चोक आयो भन्दा पनि हुन्छ। उता चाहिँ तपाईँको चाँदनी सपिङ सेन्टर हो, उतापट्टिबाट चाँदनी सपिङ सेन्टर हो। यता हुनुहुन्छ हाम्रो दाई, सदस्य दाई त देखिहाल्नुभयो होला। यो चाहिँ रेलवे चोक हो, मजाले घुमाइ घुमाइ देखाएको। यो चाहिँ रेलवे चोक है, यो टेम्पो स्ट्यान्ड हो तपाईँको। हेर्नु होला हाम्रो रेलवे चोक, देख्नुभयो रेलवे चोक। यहाँ सेकुवा पोल्दै रहेछ, बङ्गुरको मासु। ल अब काट्छु देखि। अब हामी चाहिँ तपाईँको सीता स्मार्टमा आइरहेको छौँ होइन। यहाँ फुच्चे भाइहरू झगडा गर्दैछ क्या हौ। अब यहाँ चाहिँ म तपाईँको वाइनहरू किन्छु। यो चाहिँ सेतो दिलाई, सेतो दिला हो यो चाहिँ, यो चाहिँ सेतोलाई। यो चाहिँ सजना दिलाई लगिदिएको होइन मैले।
सानो सस्तो हो।
अनि त्यसपछि यो चाहिँ मेरो लागि, यो चाहिँ कोइला।
दुइटा दिनु न।
कति भयो? 900। क्युआर दिन्छु ल।
सानो फ्याफा डेढ।
कति हुन्छ? 170 हो, त्यो चिसो मात्रै छ।
छैन।
कहाँ छ क्युआर? एक्सन कतिवटा भयो? चिसो। अब यो खाएर चाहिँ तपाईँको न्यु इयर मनाउने हामी। तँ त खाँदैन छैन?
अह।
ल
हेर्नुहोस् गाइस,
पानीपुरी यहाँ
अहिले खानु हुँदैन, अस्ति खाएर मेरो माथिको उयो डङ भाँचिरहेछ।
भेटौँ है सितुको घरमा, सजनाको घरमा। ल यो लगाइजहरू, अब सितुको घर आयौँ हामी, सदर सितुको। आमा तान त अलिकति। सितुको छ कि छैन घरमा चाहिँ, आयो कि आएन। तपाईँको यहाँ चाहिँ यो त मेरो स्ट्यान्ड भइहाल्यो। यहाँ चाहिँ तपाईँको हुक्का अनि मासु, घरबाट मासु चोरेर ल्याएको, सुँगुरको मासु चोरेर ल्याएको होइन। अनि तपाईँको यहाँ त देखिहाल्नु भयो। ल अब ल गाइजहरू, म चाहिँ सितु रामकोमा आइसकेँ। आज सितु त कति राम्री भएर बसेको, पिङ्की पिङ्की। अनि यता चाहिँ फेरि हाम्रो जेठी छोरी, वा हिरोनी। यो चाहिँ प्याकुली हो होइन।
ह्याप्पी न्यु इयर सबैजनालाई।
ल ह्याप्पी न्यु इयर भन्दै
ह्याप्पी न्यु इयर गाइस।
के राम्री दिएको आज आम्मा, म मात्रै यस्तो के।
आम्मामा।
ल गाइजहरू, सितु पनि पुरा केटी नै भइरहेको रहेछ, अब छोरी पनि पुरा लड्की नै भइरहेको रहेछ। म चाहिँ तपाईँको हनुमाने कट्टु अनि त्यसपछि भेष, यत्रो भेष यहाँ हेर्नु त अलिकति फोल्ड गरेर लाउनु पर्छ।
आज चाहिँ इमी दाई भएर आउनुभएको छ।
आज इमी दाई भएर आइरहेछु म, हेर्नु होला इमी दाई भइरहेछु है म।
इमी दिदी होइन ल गाइज, इमी दाई। Okay bye bye.
ल अब तपाईँको यो चाहिँ हाम्रो सलाद रेडी हुँदैछ, यता रिजनाले बनाउँदैछ अनि उता चाहिँ साथीले फेरि पकाउँदैछ।
रोज खाने अलिकति खाने गर्ने खाँदै गरौँ ल, खाने गर्ने
भएन न्याक्क हुन्छ होला हौ भरे।
के साह्रो राम्री दिएको हौ आज।
ला
ढल्लायो मान्छेहरू।
त्यही त, के साह्रो राम्री।
छ
ल गाइजहरू, म चाहिँ सितुकोमा आएर पनि तिम्रो हुक्का बनाएर खानु आँटेको। अघि दिउँसो पो बसन्ते र उयोले हुक्का खानु कि खानु भन्छ यार, खानु अरे।
ए अँ
अनि यता रिजना चाहिँ पुरा यहाँनिर प्याज तास्दैछ।
प्रयास गरेको छु, आँखा पोलेर मर्नु लाग्यो गाइज। आँखा नपोल्ने उपाय के हो बताइ। अब के गरौँ मुखना दिदी, अब के गरौँ?
के साह्रो कडा हो यो प्याज त, आम्मामामा।
आँखै खोलो, उयो पर्दा खोल्नु त
ओ यो प्याज त यसरी सहेन भने त सासूसँग मिलिँदैन पो अरे त।
सासूसँग मिलिँदैन भन्छ कि यो यस्तो, त्यो किन त्यस्तो भनेको भने नि, अब यो प्याजको त हामीले खप्नु नसक्ने, सासु त कडा हुन्छ नि त, झन् सासूलाई खप्नु सक्दैन भनेर चाहिँ त्यो भनाइ हो क्या।
सबै गहना उयो
के पत्याइरहेको त्यसमा पनि सासूसँग मिलिँदैन भनेको होइन, सासु कडा हुन्छ नि त।
हो अरे क्या।
अनि प्याजलाई खप्नु सकेन भने सासूलाई कसरी खप्नु सक्छ भन्ने त्यो चाहिँ उखान हो क्या।
ए तपाईँ उयो गरिदिनु न, काँक्रा र गाजर छिट्की लगाइदिनु ल, भर भर पारिदिनु। ए भर भर अरे यस्तो त्यो
घर
ल गाइजहरू, यहाँ चाहिँ अब सलाद रेडी भयो होइन। यो चाहिँ मेरो छोरीले काट्दैछ। खै तिम्रो बाउको लागि चाहिँ,
मेरो बाउको लागि यहाँ छ है यत्रो धेरै।
यो भयो होला है, कसरी पो काट्नु।
बाउसँग अन्धविश्वास नो। आलुदम सितु रानीले पकाएको, यो त देखिहाल्नु भयो। उता स्प्राइट छ। हामी चाहिँ सोझो भएको है आज, स्प्राइट हो सोझो भएको।
अहिले एकछिनमा निस्किन्छ।
अब को कोले गाजर काट्नु आउँदैन यहाँ रेजिनासँग सिक्नु आउने भरुक्कसँगले।
तर सजना दिदीको साह्रै लाग्ने मेरो हात यस्तो भइसक्यो
ए छुरी
अँ यो म उयो कहाँ धारिलो छुरी क्या,
ए अनि उयो लाउनु नि हौ
कस्तो धारिलो छुरी नै डर लाग्छ हौ मलाई त।
धार।
तर अँ अनि धारिलो ओहो बल्ल हावा अलिकति आयो क्या, कस्तो गरम भएको त्यो पाकेको।
नि।
अब आलु पाक्यो कि गर्नु पर्यो।
ल गाइजहरू, अहिले चाहिँ यहाँ रेजिनाले मासु काट्दैछ, तर छुरी चाहिँ साह्रो भुत्ते। औ यो पल्लो घरको माग न हौ।
खै म धार लगाइदिन्छु, टिस्यु ल्याउ त।
खुकुरी छैन, खुकुरी छैन,
मासु काट्ने मान्छे चाहिँ यो।
बुच्चडै बनायो मलाई।
अनि हामी यता बसिरहेको छौँ गाइज।
यहाँ यस्तो यस्तो गर्नुपर्दो रहेछ क्या।
अब भरे राति नबस्ने, अहिले नै बस्ने, यहीँ बसेर जाने होइन।
अबदेखि चाहिँ गाइजहरू रोमी दिदीको लाइभ चाहिँ ठ्याक्क 8:30देखि उता गएर ठ्याक्क 11 बजे इन्ड हुन्छ।
9 बजे।
त्यति बेलासम्म तपाईँहरू आइदिनु होला, कृपया गरेर ढिलो नआइदिनु होला। हाम्रो सुत्ने सेड्युल मिलेन, पिम्पल्स आयो मुखभरि।
जसको चाहिँ केही छैन उसको पिम्पल्स आउनु अरे होइन,
छैन,
आउँछु नि।
जसको चाहिँ अब हाम्रो पो त
एउटा खुकुरी त राख्नु नि हौ, कहिले काहीँ चाहिन्छ नि।
त्यो त यो त साह्रो अति भयो हौ साथी। आम्मा बिचराको हातै दुख्ने रहेछ, हातै दुख्ने रहेछ।
नदेखाउनु न लाइभमा के अरे, कोही कोही त चाहिन्छ मान्छे, यसो कोही कोही आयो भने त काट्नु।
ल ल म किन्छु ल।
अगाडिबाट त नहेरेको जस्तो भएको क्या है।
हो अँ
मनको तसल्ली मात्रै हो।
मनको तसल्ली।
सेटिस्फ्याक्सन भनेको के हो भन्नु त?
सन्तुष्टि हुनु
थाहा छैन त के एक्ज्याक्टली एक्चुली एक्चुली
भयो नि।
हाँस्ने, एउटा हाँस्ने मेलो क्या
ओइ हो,
हो।
इङ्ग्लिस आउने बित्तिकै हाँस्नुहुन्छ गरेर
अनि के त्यो पढेको पढे गर्नु त नहाँसिकन, आज पनि दिनभरि हाँसेको।
के भन्छ, खै के हाँसिराख्नु भरे बेलुका त रुनु पर्नेछ भन्ने गीत गाएको भने उसले
उयो थुक्का फेरि भन्ने बित्तिकै त आउँदै आउँदैन हौ के होइन हौ।
हाँसिराख्नु खै के बेलु साँझ त रुनु पर्ने एक्लै के भन्दै हुन्थ्यो क्या।
ए केही मिठो बात गर हो, केही मिठो बात गर, रात त्यसै ढल्किँदैछ, भरे फेरि एकान्तमा रुनु त छँदैछ, केही मिठो बात गर।
होइन यो होइन, के मिठो बात गर। स्वर त राम्रो छैन रहेछ नि,
स्वर त अब भाँसेको भाँसेको कति भइसक्यो भाँसेको होइन।
स्वर त राम्रो छैन रहेछ नि।
त्यही त नि, के साह्रो उसको जाति नभएको।
त्यो क्या ऋषि धमलाले क्या उसको बुढीसँग इन्टरभ्यू गर्दाखेरि क्या तपाईँ गीत गाउनुहोस् भन्छ होइन, अनि गीत गाउँछ, अनि त स्वर त राम्रो छैन रहेछ नि भन्छ क्या ऊ बुढीलाई।
अँ, हेरेको त नि। अनि के भन्छ त्यसले?
यसो भन्छ, मेरो स्वर राम्रो छ भनेर म गाउँछु भनेको होइन, तपाईँले गाउनुहोस् भन्नुभयो त्यही भएर मैले गाएको भन्छ क्या।
अँ, कस्तो हाँस उठ्छ है त।
बुढीलाई नै त्यसले कस्तो एट्याक गरेको नि।
हो नि।
तपाईँ यस्तो काममा हिँड्छ, तपाईँको छोराछोरी, तपाईँको बुढी बुढा सन्तुष्ट छ त तपाईँसँग, खुसी छ त?
सम्हाल्नु सक्नुहुन्छ त यस्तो के भन्छ होइन?
धमलाले पनि ऋषि धमला है फेरि सजितातिर भनेको होइन,
सकिँदैन हाम्रो भिडियो चाहिँ हेर्नु।
घरिघरि झुकेर फेरि
हेर्दैन छोरी होइन र तपाईँको
कान्छी फेरि
बिजी हुन्छ अनि
के साह्रो उता फर्केर टोलाएको
खाऊ न बाबु, बोल न हौ, बोल न छोरा,
के भयो छोरा? छ्या, म त आउँदिनँ अर्को पालिदेखि त।
केही छैन।
बोल, उ गर न, के उता फर्केको बेटा, के भएको छ?
के उसलाई पुरा आज पुरा टेन्सन छ, न्यु इयरमा ब्रेकअप भयो क्या हो।
कसले के भन्यो कि क्या?
छैन हौ।
छोरा चस्मा ल्याउँछ साथमा तपाईँको।
चस्मा के भएको छ?
त्यो आन्टीको ला के गरेको त्यो?
है होइन, के भएको
ए
के गर्नु तपाईँको?
हजुर हजुर, त्यस्तो त केही होइन।
अन्त तिम्रो गाउँले क्या छोरा के हो? अनि मलाई त मैले के सोचेँ भने नि, के हो अनि तपाईँको त मैले चाहिँ सुरुमा गाउने के पो भनेको, के अरे उसले चाहिँ सोधेको रहेछ तपाईँको रेड फेभरेट हो भनेर होइन। अनि मैले चाहिँ सोचेँ उसको चाहिँ रेड फेभरेट हो भनेर।
कस्तो गर्मी भएको या के भन्नु,
ल गाइजहरू, अब हामी चाहिँ तपाईँको
इन्ड गरौँ भनेको दिदीले खाना खाइन्जेलसम्म राख न बस न भन्नुहुन्छ, डाउन हो गया।
यो मेरो छोरीको लागि,
उसले खान्छ नि बोकेको
3 घन्टा लाइभ बसेर म यहाँ बेहोस हुन लागेको छु।
बेच्न आमाको लागि।
मिस हाम्रो सहकर्मीहरू सबैजना सन्चै हुनुहुन्छ, तपाईँको सहकर्मीहरू सबैजना सन्चै हुनुहुन्छ।
नानीलाई यता राखिदिन्छु ल, लु हालेर खाऊ,
पिया आइज।
बस्न एकछिन त अरे लाइक आयो भने चाहिँ बस्छु ल।
मेरो फेभरेट my son होइन, सन होइन, One and only son, सनको आमा।
Favourite son, one and only son.
उता उता चाहिँ पागल, यहाँ आइज भात खा छिटो। यो चाहिँ म रोमी राईको है, यो चाहिँ।
खान खान
अब खाम खाम
अन्त मैले अनलाइक
चम्ची बाबु
ल, चियर्स छोरा,
गरेको थिएँ, मैले बिर्सेर अनलाइक गरिदिएको
किन मलाई सन्ची
ल चियर्स साथी।
ल खान।
छु। ओके बिडिएस आर्मी, म तपाईँलाई सब गर्छु ल।
कोक खाने होला हो, कोक हुन्छ नि
सुमन राई हाई आन्टी भन्छ, हाई।
कहीँ बाहिर छ र? हौ पानी परिरहेको छ।
हेलो, अब हामी चाहिँ घर जाँदैछौँ। अन्त सितु दिदीकोमा आएर हामीलाई चाहिँ कति बज्यो अहिले? 11 बज्यो। अब घर जाँदा जाँदै ढिलो भइहाल्यो, त्यसैले आज यहीँ रोमी दिदीको यहाँ हालत चाहिँ अलिकति नाजुक भएर चाहिँ मैले भ्लग बनाइदिएको। अब मेरो चाहिँ यहाँ घर नजिकै भएर मलाई चाहिँ भाइले पुऱ्याइदिँदैछ। मैले आज स्कुटी नलिएको थिएँ, अनि दिदी र बहिनी चाहिँ स्कुटीमा जान्छ, उनीहरूको घर चाहिँ तल हो नि त। त्यसैले bye bye, see you in next vlog.
Bye bye. Hello.
ढल्किने।
राति 11 बजीतिर हल्ला गर्दैछन्, यस्तो पक्रेर लान्छ भाइले चाहिँ।
अहिले हामीलाई पक्रेर लान्छ होला गाई।
पक्रेर
यिनीहरूलाई चाहिँ छोराले पुऱ्याइदिँदैछ होइन। अब म चाहिँ एक्लै जाने हो गाइजहरू। अब रोमी त थाहा छ कि होला, साथी न सँगी एक्लै रङ्गी चङ्गी।
सङ्गी एक्लै रङ्गी रङ्गी।
I come become टेनमा टुक्क।
भयो ल, ल बाई बाई।
या बाई बाई, गुड नाइट। ल गाइजहरू, अब म चाहिँ घर आएको अवस्था होइन। तपाईँको मैले यिनीहरूलाई मासु ल्याइदिएको थिएँ, यहाँ हेर न फेरि पानी परेर त्यस्तै भिजेर। लु माया गर्न त दिन्छु। लु अर्कोपट्टि अलि मजाले गर छोड्न बुले। ल।
अहिले छैन, यो त प्लास्टिक हो।
आज हाम्रो इमी फुपू होइन, इमी दादा है, इमी दादा।
पानी परेर सबै चस्मा पनि सबै भिजेको अवस्था छ। अब यिनीहरूलाई दिइसक्यौँ।
एउटा त ऊ पर रहेछ।
एउटा पर खाँदैछ, त्यो त नुहाउनु पनि मानेन आज। कोडी।
कोकर हो?
ब्ल्याक हो।
ब्ल्याक।
एक नम्बरको कोडी छ, नुहाउनु पनि मानेन, ठिकै छ। लु अब तिमीहरू खा, अब हामी चाहिँ चल्दिने। ल बत्ती मार अब त्यो। आज फेरि एकान्तमा रुनु त छँदैछ, केही मिठो बात गर। ल गाइजहरू गुड नाइट।